आफ्नो वंशभन्दा बाहेक कुल कहीँ पनि आउँदैन। 12 वंश कुल देवताको हो। आफ्नो वंशभन्दा बाहेक कुल अर्को घरमा आउँदै आउँदैन है, फेरि सत्य कुरा हो। आउँछन् यो अवस्थामा गुरुले डाक दिनुभयो भने आउँछन्। मैले कुनै कुल मैले उतारेका कुललाई मैले डाक दिनु भने आउँछन्, तर अन्त गएर कुल आउँदैनन्। म अन्त गएर त्यो परो अवस्था परो डाक दियो भने आउँछन्, किनकि त्यो त मैले उतारेको हो नि त, त्यहाँ आउँछन्। नत्र छेत्रीको कुल नेवारकोमा गएर आउँदैन, नेवारको कुल छेत्रीकोमा आउँदैन, छेत्रीको कुल बाहुनको घरमा ज्यान आउँदैन। एउटा कुरा। यो अर्को कुरा, बुढाथोकीका कुल बोरालाई जिन्दगी आउँदैनन्, बोरा कुल बुढाथोकीलाई जिन्दगी आउँदैन। कुरो बुझ्नुभयो? आफ्नो जातभन्दा बाहेक कुल कहीँ पनि सर्दैनन्। सुन्नुभयो नि? जुन जात छ त्यही जातमा आउँछन् र आफ्नो जातभन्दा बाहेक आउँदैनन्। आफ्नो दाजुभाइ बन्धुको घरभन्दा बाहेक कुल अर्को घरमा ज्यान लाउँदैन। एक कुरा। अर्को कुरा, जुन घरमा भित्र कुलको पूजाको दिन गाईको गोबरले अथवा कुल बोलाउने दिन लिप्नु भएन भने जौतिल छर्किनु पूजा गर्ने ठाउँमा अनि दियो बाल्ने ठाउँमा। कुल बोलाउँदाखेरि कुलको धामी दिनभरि एक भक्ति बस्नु, एक चा खानु, एक चा नखानु, जनै फेर्नु। जुन कुलको धामी कुल आइसकेपछि मन पराएर आएको कुल त्यो धामीले बोलेका कुरा पुग्छन्। 12 मस्त कुलले भनेको कुरा त निशान गोली हुन्छ हो, तर धामी कत्तिकै गतिलो छ, कत्तिकै कुलको विश्वास गर्छ, कत्तिकै कुललाई चाहिँ श्रद्धा गर्छ। कुनै ड्राइभरले लान नसकेको गाडी अर्को ड्राइभरले लगिदिन्छ, तर गाडी त्यही हुन्छ। केवल त्यहाँ मुटु पनि हुनुपर्छ, तरिका पनि हुनुपर्छ र आफ्नो तरिका दिमाग पनि हुन सक्नुपर्छ। गाडी मात्रै भएर हुँदैन सजन।